यस्तो गाह्रो काम यो फेरि ट्याक्कै टेक्निक नजाने त गाह्रो हुन्छ नि त।
यो जल सर मारेर राख्ने
स्टिकर हो है, यसो लेख्न जाने नि स्टिकर टाल्न सकिन्छ।
मग त तानेर उठाउने
हस् है, लेख्न सकिन्न।
उहाँले मोबाइलको स्क्रिनमा कति हाल्नुभयो स्टिकर?
ल ल ल ल ल
हामीले ल भाइकाले भाइ निस्किन सक्छ।
यता आउनु पऱ्यो नि फेरि।
ल स्केल अनुसारले गर्ने
पस्ने है, पस्ने
तपाईँ अब ट्याक्कै हेर्ने धारमा चढ्नु
माथि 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 चढ्नु, माथि चढ्नु,
अझै माथि,
पस्ने, एकछिन एकछिन
चढ्नु चढ्नु माथि माथि चढ्नु माथि
अझै माथि लानु पर्यो।
माथि जान्छ, माथि जान्छ, माथि जान्छ, म
पस्ने यहाँ
एक जग्गा तल माथि
उताभित्र जानु न, त्यहाँ
समात्नु पऱ्यो नि त।
समातिरहेको छु त।
भयो। अझै माथि लानु, अझै माथि लानु है।
तपाईँ टाँसिसक्यो।
होइन, टाँसिन निस्किन्छ निस्किन्छ कि निस्किन्छ।
यो त पानी भएपछि त निस्किन्छ।
त्यो त्यही भएर त यत्रो गरेको नि। हेर्नु त त्यो त ढुक्क हुनु कि ढुक्क
अझ यता उता यता ल्याउनु पर्छ अरे।
त्यता तन्काउनु पर्यो है।
त्यता छ ठाउँ
ल
आउँछ कि?
अझै आएन, टाँसियो ठिक छ,
यो जहाँ टाँसियो।
ए ल ल
ल
ठिक छ।
त्यो त पुग्यो।
माथि भयो कि तल? ठिक छ।
माथि धेरै नलैजाने, तल तल हेरौँ त तल।
त्यहाँ उता एउटा छेउमा एउटा होइन होइन भएन भएन,
ऊ भयो क्या, बाङ्गो भयो, बाङ्गो भयो क्या।
होइन,
तल तल यता सिधा अलि यता आउनु पर्ने
त्यो फलाम चाहिँ
काठै त्यस्तो होला।
होइन होइन, पढ्ने पढ्नु त
माथिको बटम हेर
त्यो त कि काँटै त्यस्तै कि फलाम जस्तै,
अँ
माथिको बटन त ठिक छ।
अरू त मिल्दैन अब यो।
मिल्दैन त, काँटै देख्थेँ म।
भयो भयो भयो,
भएको
खै खै उ खै
चाल्दी है।
यो कस्तो खालको बनाउँदै पानीमा नि उसो हुने जम्ने
जमिहाल्छ नि।
त्यस्तो नहुनुपर्ने यार।
खै तपाईँको त भाँचिएको भयो नि, भाँचिएको भयो नि निकाल्नु अब।
पानीमा नि अडिने गर्छ भन्ने हुनुपर्छ यो नेपालमा। अनि सबैको भाडा उठाएर तिमी मसित आऊ भाडा उठाउन भने सबैको उठाएर अहिले मैले भाडा दिन्छु र तिमीलाई कारवाही गर्छु भनेर भनेको त त्यो ड्राइभरले के भन्छ, भाडा खाना दिन झार्दै झार्दै यसलाई भन्छ त। यहाँबाट फेरि ठेकेला तल ठ्याक्कै घुम्दै आएपछि मैले टिफिनमा सामान दिएर घुम्दै थियो। त्यहाँ ड्राइभरले चाप्नु हाम्रो ससुरा चाहिँ फेरि मजुलाको चाहिँ सचिव थिए। उहाँ मजालाई मिटिङ बसेको त बेलुका के भन्छ भने फेरि उहाँ सोचेर
तपाईँले अहिले त त्यो
लिएर आउनु भएको
बस्नु बस्नु बस्नु, तपाईँहरू बस्दा राम्रै हुन्छ।
उहाँहरूकै अनुरोधले
रङ यस्तो हो कि
है।
पहिला हाम्रो यो हो के अरे, पछि फेरि मेलावाला यही चाहियो भनेर बुढा उहाँ पनि त्यति यहाँ त बरु आउँछ दुई चार पैसा, उहाँ छैन।
हाम्रो बृहत फेदीखोला पोखरा सम्पर्क समाजको अगुवाईमा हामीले फेदीखोला गाउँपालिकाको वडा नम्बर 2 मा स्थित खटिटारीको 0 भन्ने ठाउँमा भाटखोला बाँगे पञ्चासे धामसम्म पुग्ने जुन सङ्गम स्थल छ, यहाँ हाम्रो संस्थाको तर्फबाट र वडा नम्बर 2 को 25,000 सहयोग र अनि विभिन्न जनसहयोगबाट चाहिँ हामीले यो निर्माण गरेका थियौँ। आज 2082 वैशाखको 27 गते शनिबारको दिनमा हामीले यसलाई सम्पन्न गर्नको लागि नामाकरण गरेर नाम लेखेर सम्पन्न गरेका छौँ। हाम्रो आदरणीय दाई पुण्य सुवेदी दाईले पनि हामीलाई 31,150 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो यो प्रतीक्षालयमा। अब हामीले सहयोगदाताहरूको नाम यस बोर्डमा चाहिँ यसरी लेखेका छौँ।
पुण्य प्रसाद सुवेदी, तीर्थमाया सुवेदी, फेदीखोला चाराहरू वर्ग 17।
सम्पूर्णको नाम हेर्न सक्नुहुन्छ। यो सम्पन्न भइसकेपछि हामीले यहाँ एउटा टोयलेट र धारो पनि बनाउने योजनामा छौँ। उठेको रकम केही बचेको छ, अब हामी थप रकम केही उठाएर फेरि यहाँनिर हामीले एउटा टोयलेट र धारो बनाउने योजनामा छौँ।
म फेदीखोला
यो अति आवश्यक ठाउँ थियो।
प्रतीक्षालय बनाएको।
प्रतीक्षालय बनिसकेपछि धेरै यात्रुहरूलाई चाहिँ सुविधा भएको छ गाडी कुर्नको लागि, घामबाट पानीबाट बच्नको निमित्त।
हाम्रो संस्थामा सिप नभएको भन्ने कोही पनि छैन।
ए अहिले
हेर्नुहोस्, हाम्रो संस्थाका द्वितीय उपाध्यक्ष लाल कार्की अन्जानज्यूले यति राम्रो सुनौलो अक्षरमा चाहिँ हाम्रो लेख्ने कार्य गर्नुभएको छ।
अब म हिँड्छु त एकछिनमा त।
लाल दाईलाई नि विशेष धन्यवाद दिन चाहन्छु।
यहाँ त
धन्यवाद।
कागती फेरि एकदम राम्रो हुन्छ, खाइसक्दै हुन्न त्यस्तो छ नि कागती।
हो।
हाम्रो घरमै त्यति धेरै छ, एउटै बुटमा पुरै चाहिने एकदम धेरै फल्छ।
त्यो त नि अब के गर्ने गर्ने यार, जग्गा जमिन
कागती हालिदियो, कागती कागती हेर्नु मलाई कागती
एकदम हो यार। एभोकाडो नि हाल्छु, एभोकाडो नि हाल्छु
एभोकाडो,
हुन्छ, त्यसो पानी एभोकाडो।
एभोकाडो चाहिँ पानी रहिराख्न पऱ्यो कि तर
अब एउटा प्लास्टिक पोखरी बनाउने हो नि पानी।
प्लास्टिकको
मेरो त घरैनिर मूल छ, त्यही मूलको पानी सङ्कलन गरिदिएँ अनि
मलको भए सङ्कलन गरिदिएदेखि भइहाल्छ। यहीँसम्म आउँदा यति यति काम भयो।
यही हो। अब यस्तो नि साथीभाइ जति सबै
म त अहिले त लास्टै बिजी भएको कि
धेरै जस्तो हुनुभयो,
होइन सञ्जय? म बिजी भएको सञ्जयलाई थाहा। ठिक छ कि
बिजी नभएदेखि त फेरि
अनि छोरालाई पनि थाहा नभयो कि फेरि अनि।
हो त नि।
आजका यस कार्यक्रमका प्रमुख अतिथि विजय के अरे पुण्यप्रसाद सुवेदी दाजुलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, हामी उपस्थित सम्पूर्ण यस संस्थामा आबद्ध सम्पूर्ण साथीहरू र अब कार्यक्रम सानो भए पनि अब बोलाउनु भयो र उद्घाटन गर्ने अवसर पाएँ, त्यसप्रति यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ म पनि एकचोटि 3-4 वर्ष अगाडि संयोगवश म यतातिरबाट आउँदै थिएँ, यहाँ आउँदा पानीले मलाई पनि एकदम रिहालेको थियो र यहाँ हाम्रो मने भाइले यस्तो प्रतीक्षालय बनाउँदैछौँ दाइ भने हुनाले अनि यहाँ पानीको पनि मैले अरूबाटै गुनासो सुनेको थिएँ, यहाँ पानी खान पनि पाए हुन्थ्यो भन्ने, अनि प्रतीक्षालयको मलाई नै आफैलाई अनुभूति भएको हुनाले म दौडेर त्यहाँ गएँ। त्यहाँ गएको हुनाले मलाई कसरी भने यो 20-25 हजार रुपियाँ त्यो सहयोग गर्न पनि के, म त्यहाँ गएर त्यहाँ जाँदा धेरै मान्छे चिनेको रहेछन्। अब मलाई अब फेरि आफू ढिलो जान्छु मलाई पैसा तिर्न पनि भएन, फेरि म छिटो जानुपर्ने हुनाले त्यही दिन मैले 12-13 हजार रुपियाँ त्यहाँ खाजा खाएको पैसा तिरेको थिएँ। त्यहाँ गएर पर गएर भनेपछि खाजा खाँदै यो यहाँ एउटा प्रतीक्षालय नभएको कारणले 12-13 हजार रुपियाँ खाजा खाँदा त्यहाँ तिरियो भने कमसेकम यहाँ प्रतीक्षालय बनाऊ भने ल बनाऊ नि त, म पछि उसलाई सोध्छु 25,000 पछि दिन्छु, बरु त्यहाँ पानीको धाराको पनि आवश्यक छ, त्यति बनाउँछौ भने 25,000 पछि लेख मेरो भनेर मैले हाम्रो अध्यक्ष मनराज भाइलाई भनेको थिएँ र यो बन्यो, खुसी लागेको छ। अब एउटा धारासम्म भइदियो भने मेरो पनि इच्छा पुरा हुने र त्यही भएर यो धारा बनोस् भनेर मेरो बुढीले चाहिँ नि धारा बनेको देखेन छ को कोले भिडियो हाल्दा, अनि बुढा भयो 5,000 रुपियाँ म पनि दिन्छु, त्यहाँ चाहिँ नि धारा पनि भन्नुहोस् है भने र अनि फेरि अहिले तत्कालै 5,100 रुपियाँ थपेर 30,125 रुपियाँ दिएको छु। ठिक छ, यो राम्रोसँग सदुपयोग होस्, सबैको लागि हो र यस्तो काम गर्नु पाउँदा खुसी लागेको छ। र यहाँहरू सबभन्दा खुसी त किनभने यहाँहरूले अग्रसर भएर यो बनाउने आँट गर्नुभयो, सबभन्दा त यहाँहरू धन्यवादको पात्र हो। त्यही पनि आफूले थोरै थोरै भयो भने यहाँ केही आफ्नो पनि परिश्रम मिसाउन पाएको हुँदा आफूलाई पनि एउटा खुसी लागेको छ भन्दै अब हाम्रो फेदीखोला बृहत फेदीखोला सम्पर्क समाजले धेरै राम्रो काम, उल्लेखनीय कामहरू गरेको छ। यहाँहरूसँग सधैँ अब सके आर्थिक रूपमा, नसके पनि भौतिक रूपमा, नैतिक रूपमा सहयोगमा सहभागी हुने अपेक्षासहित बिदा हुन्छु।
समापन गरिदिनु हुन संस्थाका अध्यक्ष उमेश लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दै म यो सत्रबाट।
धन्यवाद कार्यक्रम सञ्चालक, हाम्रो संस्थाका कार्यक्रम सदस्य अनि सबैलाई। आजको यो प्रतीक्षालय निर्माणको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हाम्रो संस्थाका सल्लाहकार अक्षय कोषदाता तथा यो प्रतीक्षालय निर्माणमा सबैभन्दा बढी सहयोग गरेर मनका धनी पुण्य नामै पुण्य काम पनि पुण्य गरेर गर्दै आउनुभएको छ। हामीलाई निरन्तर रूपमा स्थापना कालदेखि अहिलेसम्म हामीलाई निरन्तर सहयोग गर्नुभएको छ। त्यसका प्रमुख अतिथि पुण्यदाईलाई, त्यसै गरी हाम्रो संस्थाका द्वितीय उपाध्यक्ष लाल घाँटी हाम्रो साहित्यकार तथा हाम्रो आर्टिस्ट यहाँ देख्नुभएको छ, आफ्नै कला लेख्नु भएको छ। त्यस्तै गरी हाम्रो यस संस्थाका सहसचिव तथा यस प्रतीक्षालय निर्माण कार्यक्रमका संयोजक अथवा यो निर्माण कार्यक्रममा उहाँलाई कति परेका अप्ठ्यारा चुनौती सबै कुराहरू चाहिँ उहाँले भन्न सक्नुभएको छ, यसका कार्यक्रम सदस्य हुनु। त्यस्तै गरी हाम्रो संस्थाका कोषाध्यक्ष राजकुमार पनि यस निर्माण कार्यक्रम समितिका चाहिँ सदस्य हुनुहुन्छ। लगायत हाम्रो प्रतिलयमा बस्नुभएका दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त बृहत फेदीखोला पोखरा सम्पर्क समाजले 2076 सालमा यसको स्थापना भएदेखि नै यसले शैक्षिक पोखरामा रहेर पनि फेदीखोलाको शैक्षिक क्षेत्रमा, त्यसपछि गएर चाहिँ स्वास्थ्यको क्षेत्रमा, त्यस्तै गरेर अहिले चाहिँ विकास निर्माणका कुराहरूमा पनि निरन्तर रूपमा चाहिँ यसले आफ्ना पाइलाहरू अगाडि बढाइरहेको छ।
जाने हो एकैछिन यहाँ।
यो यहाँहरूलाई अवगत नै छ। हामीले चाहिँ यो काम गर्नको निमित्त यहाँहरू यो फेदीखोलाबाट पोखरा गएर जो जो बस्नुभएको छ उहाँहरूको सहयोग सद्भाव होइन, तन मन धन सहयोग गर्नुपर्छ। हामीले यो कार्यक्रमहरू गर्न पाइरहेको, निरन्तर कार्यक्रमहरू गर्न पाइरहेका छौँ। यसप्रति सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक आभार, हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि यो बृहत फेदीखोला पोखरा सम्पर्क समाजलाई यहाँहरूले यसरी नै माया सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आज हामी यो फेदीखोला वार्ड नम्बर 2 मा रहेको 0 मा रहेको यो प्रतीक्षालयको उद्घाटन कार्यक्रममा रहिरहँदाखेरि यहाँ आउने धेरै यहाँबाट पाँगे, भाटखोला, टाँगे, काङसुङ पञ्चसम्मसम्म पुग्ने धेरै यात्रुहरूलाई यहाँ बस्ने पानी पर्दाखेरि ओतल बनेको छ।
जाने तपाईँहरू कि अटो बोलाउनु हो?
यसले हामीलाई एकदमै हामीलाई पनि गौरवान्वित बनाएको छ।
अटो बोलाउनु हो? जाने हो, जानु त माथिसम्म।
र मैले विशेष धन्यवाद दिनुपर्छ। हामीले चाहिँ यो अघि नै भनिसकेँ, हामीलाई हाम्रो संस्थामै धेरै साथीहरू हुनुहुन्छ, एकदमै के अरे कला भएका साथीहरू हुन्छ, गला भएका साथीहरू हुन्छ, सांस्कृतिक हरेक कुराहरू हुन्छ। यस्तै आर्टिस्टले पनि यहाँ कलाकार यहाँ हुनुहुन्छ हेर्नुहोस्। त्यस्तै गरी हाम्रो गीत गाउनेदेखि सामाजिक काममा हरेक कुरामा चाहिँ हाम्रो यो संस्थामा रहेका सबै टिमहरू चाहिँ एकदमै सशक्त भूमिका रहनुभएको छ र उहाँले काम गर्नुभएको छ। यो मैले मात्रै भन्दा नि यो हाम्रो एज अ होल टिमले चाहिँ काम गरेको भन्ने मैले विश्वास लिएको छु। र आजको कार्यक्रममा आफ्नो एकदमै अमूल्य समय, आफ्नो दुःखद एउटा चाहिँ म बसेको समयलाई पनि खाती राखेर हाम्रो कार्यक्रममा प्रमुख अतिथि भएर आइदिनु भयो। पुण्यदालाई म विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्दछु। त्यस्तै गरी यो हामीलाई निरन्तर रूपमा लालजीले यो संस्थालाई निरन्तर रूपमा हिजोका दिनबाटै यो स्थापना कालबाटै नै यो संस्थालाई निरन्तर माया गरेर हरेक तरिकाले सहयोग गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई राजकुमार सर निरन्तर यो बाटोमा हिँडिरहँदाखेरि होइन, यो बाटोमा यो रहिरहँदाखेरि यहाँ यस्तो भएको छ, बनेको छ भनेर यसलाई एकदमै ख्याल गरिरहनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी फेरि हामीले फेदीखोला गाउँपालिका साथै 2 नम्बर वडाको वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। उहाँले पनि हाम्रो यो होस्टेलमा हैसियत गरेर यो प्रतीक्षालय निर्माणमा सहयोग गर्नुभयो, उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। हाम्रो संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी यो इस्टिमेट गरेर यो अहिले हामी जहाँ बसिरहेका छौँ, बनिरहेको छ, यसलाई इस्टिमेट गरेर इन्जिनियरिङ गर्नुभएका हाम्रो गाउँपालिकाको इन्जिनियर भाइ अभिषेक संस्थाका सदस्य र यहाँहरूको माया ममता सधैँ रहिरहोस् भन्ने कामना गर्दै, आशा गर्दै आजको कार्यक्रम चाहिँ
आजका यस कार्यक्रमका प्रमुख अतिथि विजय के अरे पुण्यप्रसाद सुवेदी दाजुलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, हामी उपस्थित सम्पूर्ण यस संस्थामा आबद्ध सम्पूर्ण साथीहरू र अब कार्यक्रम सानो भए पनि अब बोलाउनु भयो र उद्घाटन गर्ने अवसर पाएँ, त्यसप्रति यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ म पनि एकचोटि 3-4 वर्ष अगाडि संयोगवश म यतातिरबाट आउँदै थिएँ, यहाँ आउँदा पानीले मलाई पनि एकदम रिहालेको थियो र यहाँ हाम्रो मने भाइले यस्तो प्रतीक्षालय बनाउँदैछौँ दाइ भने हुनाले अनि यहाँ पानीको पनि मैले अरूबाटै गुनासो सुनेको थिएँ, यहाँ पानी खान पनि पाए हुन्थ्यो भन्ने, अनि यो प्रतीक्षालयको मलाई नै आफैलाई अनुभूति भएको हुनाले म दौडेर त्यहाँ गएँ। त्यहाँ गएको हुनाले मलाई कसरी भने यो 20-25 हजार रुपियाँ त्यो सहयोग गर्न पनि के, म त्यहाँ गएर त्यहाँ जाँदा धेरै मान्छे चिनेको रहेछन्। अब मलाई अब फेरि आफू ढिलो जान्छु, अरूलाई पैसा दिएर पनि भएन, फेरि म छिटो जानुपर्ने हुनाले त्यही दिन मैले 12-13 हजार रुपियाँ त्यहाँ खाजा खाएको पैसा तिरेको थिएँ, त्यहाँ गएर पर गएर भनेपछि खाजा खाँदै यो यहाँ एउटा प्रतीक्षालय नभएको कारणले 12-13 हजार रुपियाँ खाजा खाँदा त्यहाँ तिरियो भने कमसेकम यहाँ प्रतीक्षालय बनाऊ भने ल बनाऊ नि त, म 25 त्यसलाई सुन्नु 25,000 25 दिन्छु, बरु त्यहाँ पानीको धाराको पनि आवश्यक छ, त्यति बनाउँछ भने 25,000 25 लेख मेरो भनेर मैले हाम्रो अध्यक्ष मनबहादुर भाइलाई भनेको थिएँ। र यो बन्यो, खुसी लागेको छ। अब एउटा धारासम्म भइदियो भने मेरो पनि इच्छा पुरा हुने र त्यही भएर यो धारा बनोस् भनेर मेरो बुढीले चाहिँ नि धारा बनेको देखेन को कोले भिडियो हाल्दा, अनि बुढा म 5,000 रुपियाँ म पनि दिन्छु, त्यहाँ चाहिँ नि धारा पनि भन्नुहोस् है भने। र अनि फेरि अहिले तत्कालै 5,100 रुपियाँ थपेर 30,125 रुपियाँ दिएको छु। ठिक छ, यो राम्रोसँग सदुपयोग होस्, सबैको लागि हो र यस्तो काम गर्नु पाउँदा खुसी लागेको छ। र यहाँहरू सबभन्दा खुसी त किनभने यहाँहरूले अग्रसर भएर यो बनाउने आँट गर्नुभयो, सबभन्दा त यहाँहरू धन्यवादको पात्र हो। त्यही पनि आफूले थोरै थोरै भयो भने यहाँ केही आफ्नो पनि परिश्रम मिसाउन पाएको हुँदा आफूलाई पनि एउटा खुसी लागेको छ भन्दै अब हाम्रो फेदीखोला बृहत फेदीखोला सम्पर्क समाजले धेरै राम्रो काम, उल्लेखनीय कामहरू गरेको छ। यहाँहरूसँग सधैँ अब सके आर्थिक रूपमा, नसके पनि भौतिक रूपमा, नैतिक रूपमा सहयोगमा सहभागी हुने अपेक्षासहित बिदा हुन्छु।